बडा दशैंका लागि आवश्यक लत्ता कपडा, खाद्यान्न लगायतका सामग्रीहरू खरिद गर्न बिहानैदेखि साँझ अबेरसम्म सर्वसाधारणहरू बजारमा व्यस्त हुने गरेका छन्।
लाग्छ हेर्दा यहाँ कुनै जात्रा लागिरहेको छ, तर यो जात्रा नभएर दशैं तथा तिहारको उपलक्ष्य पारेर यो चाडबाडको अवसरमा आम सर्वसाधारणहरूको लागि किनमेलको लागि आम सर्वसाधारणहरूको घुइँचो लागिरहेको हो।
बालबालिकादेखि वृद्ध वृद्धा र महिला पुरुष सबै किनमेलका लागि राजधानीका न्यू रोड, असन लगायतका बजारमा पुग्ने गरेका छन्। वर्षमा एकपटक आउने महान पर्व खुसियालीका साथ मनाउन ठेलमठेल भिडमा सर्वसाधारण किनमेलका लागि पुगेका हुन्। तर अघिल्ला वर्षहरूमा जस्तो खासै व्यापार नभएको व्यवसायीको भनाइ छ।
बजार जताततै छ, अनि कसको मात्र किन्ने? किन्ने मान्छे 5 जना हो भने बेच्ने मान्छे 50 जना हुन्छ, अनि कसले किन्ने? उयो तपाईँ आफै आफैले किने मात्रै हो, अरू उपाय छैन।
उता मांसाहार गर्नेहरूका लागि दशैंको महत्त्व अलग्गै छ। मासु खाने र खुवाउने रहर पूरा गर्न खसी र च्याङ्ग्रा खरिदका लागि जानेहरू पनि कम छैनन्। सर्वसाधारणको यही इच्छा पूर्तिका लागि नेपाल खाद्य संस्थानले सधैँ जस्तै यसपटक पनि विभिन्न जिल्लाबाट खसी, बोका र च्याङ्ग्रा काठमाडौँ ल्याएको छ।
भेडा त हामीले ल्याएका छैनौँ है। मुस्ताङबाट च्याङ्रा आएको छ, 1450को हाराहारीमा च्याङ्रा आइसकेको छ र तदनुरूप अनि त्यसै अनुरूप चाहिँ एउटा खसी बोका पनि छ हाम्रो लानबाट, हेटौडाबाट र तुलसीपुरबाट गरेर हाम्रो करिब हाम्रो 1400 जति आइसकेको छ। अझ एक ट्रिप आउनै बाँकी छ लानबाट खरिद भएको। त्यस अनुरूप हामीले 600को हाराहारीमा बेचिसकेका छौँ अहिलेसम्म।
यसरी ल्याइएको खसी बोकाहरू सस्तो र स्वस्थ पनि हुने विश्वासका साथ उपभोक्ताहरू खरिद गर्न खाद्य संस्थान पुग्ने गरेका छन्।
अब मूल्यको हिसाबमा त अब सरकारले तोकेको मूल्य नै होला, राम्रै होला। अब स्वास्थ्य खाद्यले ल्याएपछि स्वास्थ्यमा पनि राम्रै होला खसी बाख्राको। त्यही हिसाबमा चाहिँ यहाँ चाहिँ हामी किन आएका हौँ।
पछि अन्त किनेर खाए पनि यो चाडबाडमा चाहिँ यो विजयादशमीमा चाहिँ आफै नै किनेर घरमा आफै मार हानेर चाहिँ खाने एउटा परम्परा जस्तै भएको हुनाले म पनि यसो खसी छान्न आएको।
बडा दशैंसँगै चलनमा आउने नयाँ नोटले सधैँको वर्ष जस्तै यस वर्ष पनि सर्वसाधारणको मन तानेको छ। तर घन्टौं लाइन बस्दा पनि नयाँ नोट छाँट्न नपाउँदा दुखी हुँदै उनीहरूले गुनासो पोखेका छन्।
सिस्टम चाहिँ अलिकति अब नेपालमा खास छैन हैन त्यो सिस्टम। अब काउन्टरहरू तपाईँको अहिले 6-7 वटा ठाउँमा 30-40 वटा राखिदियो भनेदेखि जनतालाई पनि एकदमै सरल हुन्थ्यो, सहज हुन्थ्यो।
जे होस्, यी सबै दृश्य र प्रसङ्गहरूले बडा दशैं हाम्रो घर आँगनमै आएको स्पष्ट पारेको छ। विभिन्न विकृति र विसङ्गतिको पछि नलागी पारिवारिक मिलन र दुःख सुख साटासाट गर्ने पर्वका रूपमा यसलाई स्वागत गर्न सबै तयार हुनु आवश्यक छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट यादव देवकोटाको रिपोर्ट।